प्रधानमन्त्री केपी शर्मा ओलीको आगमनसँगै झापाको दमकमा राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर अभियानमा प्रहरीले हस्तक्षेप गरेको छ। रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भएको भन्दै रासोपाले दमक क्याम्पस मोडमा 3 दिनदेखि हस्ताक्षर संकलन गर्दै आएको थियो। तर आइतबार प्रधानमन्त्री ओली दमक आउने तयारी भइरहेकै बेला प्रहरीले अभियान रोक्न निर्देशन दिएको थियो। रासोपाका कार्यकर्ताले नमानेपछि प्रहरीले माइक भाँचिदिएको पार्टीका प्रदेश प्रवक्ता प्रकाश अधिकारीले बताए। झापा प्रहरी प्रमुख एसपी राजन लिम्बुले भने माइक नखोसेको दावी गर्दै प्रधानमन्त्रीको सवारीका क्रममा सामान्य सुरक्षाका लागि केही समय अभियान रोकेको बताए। रासोपाले घटनालाई राजनैतिक दमनको संज्ञा दिँदै विरोध कार्यक्रम घोषणा गर्ने चेतावनी दिएको छ। मोरङको कटहरीबाट प्रहरीले शनिबार राति 31 क्विन्टल भन्दा बढी गाँजा बरामद गरेको छ। कटहरी गाउँपालिका 3 मा राति 12:30 बजेतिर चेक जाँचका क्रममा बन्दाकोपी लोड गरिएको ट्रकभित्र लुकाएर राखिएको 3150 किलो गाँजा फेला परेको मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालले जानकारी दिइन्। उनका अनुसार वरिष्ठ सही भीम खड्का नेतृत्वको टोलीले रोकेको को 1 ख 4518 नम्बरको ट्रकमा बन्दाकोपीको बोरा माथि राखेर मुनि गाँजा लुकाएको थियो। प्रहरी देखेपछि ट्रक छाडेर चालक फरार भएका छन्। डीएसपी चुडालका अनुसार 105वटा बोरामा प्याक गरिएको गाँजा भारत लैजाने तयारीमा रहेको हुन सक्ने प्रारम्भिक अनुमान छ। ट्रकसहित गाँजा नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको उनले बताइन्। मोरङमा हालसम्मकै ठूलो परिमाणको गाँजा बरामद भएको हो। मोरङ प्रहरी प्रमुख एसपी नारायण प्रसाद चिमरियाले गाँजाको कारोबार नियन्त्रण गर्न विशेष टोली परिचालन गरिएको बताए। मोरङको सुन्दर हरैचा नगरपालिकाले उत्कृष्ट दम्पतिहरूलाई आइतबार ढुकुर जोडीका रूपमा सम्मान गरेको छ। नगरपालिकाले सार्वजनिक सूचना मार्फत आवेदन माग्दा 48 जोडीले सहभागिता जनाएका थिए। तीमध्ये नगरका 12वटै वडाबाट एक एक जोडी छनौट गरी कुल 12 जोडीलाई उत्कृष्ट दम्पति घोषणा गरिएको हो। नगर प्रमुख केदार प्रसाद गुरागाई, उपप्रमुख अकली चौधरी, प्रमुख प्रशासकीय अधिकृत विनोद कुमार नेउपाने लगायतले जनही 10,000 रुपैयाँ सहित उनीहरूलाई सम्मान गरेका हुन्। झगडा बिना सहमति र पारिवारिक सहकार्यमा जीवन बिताइरहेका जोडीलाई सम्मान गरेर समाजमा सकारात्मक सन्देश दिन खोजेको प्रमुख प्रशासकीय अधिकृत नेउपानेले बताए। न्यायिक समितिमा पति पत्नी बीचको विवादका उजुरी धेरै पर्न थालेपछि नगरपालिकाले दम्पतिलाई ढुकुर जोडीका रूपमा सम्मान गर्ने नौलो संस्कारको सुरुवात गरेको हो। उत्कृष्ट जोडीको फोटो एक वर्षसम्म वडा कार्यालयमा राखिने र स्वास्थ्य बीमा निशुल्क गरिने नगरपालिकाले जनाएको छ।